हिन्दीमा एउटा उखान छ, सौ चुहा खाके बिल्ली चली हजको, अर्थात् मानिस पाप कर्म गरेपछि कालान्तरमा धर्म कर्ममा रमाउन थाल्छ। अहिले निर्मल महरा यस्तै बनेका छन्। निर्मल महरा क्षेत्री माओवादी केन्द्रका नेता कृष्णबहादुर महराका छोरा हुन्। माओवादीका उपाध्यक्ष, प्रतिनिधि सभाका सभामुख र पटक पटक मन्त्री पनि भइसकेका महरा सुन तस्करी काण्डमा मुछिएका हुन्। यस काण्डमा उनी एक्लै मात्र छैनन्, उनका दुई छोराहरू राहुल र निर्मल पनि छन्। 2079 पुस 10 गते फ्लाइ दुबईको जहाजबाट आएका चिनिया नागरिक लिहान सोनले ई सिगरेट विद्युतीय चुरोटमा राखेर ल्याइएको तस्करीको करिब 9 किलो सुन प्रकरणमा पहिला राहुल मुछिए। उनलाई प्रहरीको सीआईबीले 13 भदौ 2080मा पक्राउ गरेको थियो। एकपछि अर्को विवादमा मुछिएपछि महरा गुमनाम छन्। सुन काण्डमा मुछिएपछि निर्मल महरा भने माओवादी छाडेर धर्मकर्ममा रमाउन थालेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा उनले आफ्नो धारणा सार्वजनिक गरेका छन्, जसमा उनले माओवादी भित्र आफ्नैलाई सिद्ध्याउने खेल चलिरहेको र यही कुराबाट विरक्तिएको जनाउसहित उनले अब आफू गुरुदेवको शरणमा पुगेको उल्लेख गरेका छन्। अब आफ्नो बाटो फेरिएको जनाउसहित आफूलाई धेरै कष्ट नदिन पनि उनले भनेका छन्। निर्मलले 14 वर्षदेखि 25 वर्षसम्म आफू क्रान्तिको बाटोमा हिँडेको र त्यस क्रममा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चिनेको बताएका छन्। उनले भनेका छन्, जन्मिएपछि आमा बुबा मात्र चिने, 14 वर्षदेखि 25 वर्षसम्म क्रान्ति, युद्ध, हतियार र प्रचण्ड चिने। त्यसपछि अलिअलि यौन, प्रेम, माओवादी र परिवारको छलको चिने। अनि समाजमा प्रवेश गरेको मैले शान्ति, नागरिक समाज, जिम्मेवारी, दुश्मन र मित्र दुवै पाएँ। मुख्य कुरा त आफ्नै पार्टीभित्र आफैलाई सिद्ध्याउने मजाको खेल चिने। खासमा एकले अर्कालाई प्रयोग गर्ने गजबको तिम्रो दिमागलाई पनि चिने।